महानगरपालिकाले गणेशजीको फ्यामिलीलाई रोजगारी अनि बच्चालाई निशुल्क शिक्षा उपलब्ध गराउने भएछ। कस्तो इक्जाम्पल सेट हो यो? अनि आधा उधी चाहिँ यो भन्दै उफ्रिरहेछन् कि उनीहरूलाई शहीद घोषणा गर्नुपर्छ भनेर। दिनको दुई छाक टार्न नसक्नेको सङ्ख्या कति छ नेपालमा थाहा छ? आफ्नो परिवार र बच्चाको भविष्यका लागि दिनदिनै रोडलाई आर्यघाट बनाउन उक्साएको होइन र यो त? मुख्य मुद्दा भनेको कुनै एउटा नागरिकले सरकारलाई आफ्नो सोच्न नसक्नुको हो। सोच्नुहोस् ल, मानव गणेशजीलाई फाइन नै लगाएको थियो अरे। उहाँले आफूलाई एउटा निरीह र गुहार माग्न जान सक्ने कहीँ कतै नदेख्नु भएर त्यो कदम चाल्नु भएको पनि त हुन सक्छ, होइन र? यसको मतलब यो पनि होइन कि कसैलाई गल्ती गर्ने छुट दिनुपर्छ, तर आफ्नो गल्ती नहुँदा त्यसको सुनवाई पाउनु पर्यो भन्ने संयन्त्र पनि त चाहियो नि। जलेको ठाउँमा कपडाले छुँदा समेत असह्य पीडा हुन्छ। आधाभन्दा बढी जलिसकेको र मृत्युको मुखमा पुगिसकेको एउटा घाइतेलाई ठुलै अपराधी झैँ पाखुरा समाएर घिच्याउँदै हिँडाएको दृश्य आफ्नै देशको, त्यसमाथि राजधानीको सहरको हो भन्दा पनि मनमा ठुलो पीडा र अपराध बोध हुन्छ। अलिकति मानवता भएको जोसुकैको आँखा रसिलो हुन्छ, मुटु छिया छिया हुन्छ। गाउँमा समेत एउटा सिकिस्त बिरामीलाई कम्तीमा रिक्साको व्यवस्था हुन्छ। देशका दुर्गम गाउँठाउँमा सरकार र एम्बुलेन्स पुगेको छैन, तर डोकोमै भए पनि बोकेर अस्पताल पुर्याउने मानवता छ। तर बीच सहरमा त्यो स्तरको निर्दयता, क्रूरता र अमानवताको कल्पना गर्न पनि गाह्रो हुन्छ। यो दृश्य राष्ट्रिय लज्जा र पीडाको विषय हो। स्मरण रहोस्, सरकारसँग नागरिक नडराएको भए, सरकारको छवि कठोर र निर्दयी नदेखिएको भए अनि त्यहाँ प्रहरीको उपस्थिति नभएको भए आम सर्वसाधारणले त्यसरी मानिस जलेको हेरिरहने थिएनन्। त्यसरी आधा मरिसकेको गम्भीर बिरामीलाई सवारी साधनहरूको बीचबाट लतार्दै हिँडाएको टुलु टुलु हेरेर बस्ने थिएनन्। तिनले आफ्नै बलबुताले सकेको गर्ने थिए। परापूर्वकालदेखि नै गर्दै आएका थिए र त हामी धेरै आज बाँचेका छौँ। गरिब छौँ तर दयालु त बन्न सक्छौँ नि, विपन्न छौँ तर मान्छे त बन्न सक्छौँ। हाम्रो निर्मम, क्रूर र निर्दयी छवि जति सघन हुँदै जान्छ त्यति हामी दुर्गतित हुँदै जानेछौँ। हार्दिक श्रद्धाञ्जली गणेशजी।